सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरूमा। म हुँ प्रस्तोता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र कृष्णजीले। र सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम कथाभित्रका गीतहरूमा। आज मैले लिएर आएको छु हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित कथा एक चिहानको पाँचौं अंश। यस कथामा एउटा परिवारको मुख्य कथा देखाइएको छ। त्यो परिवार हो अष्टनारायणको। उनका तीन छोरा, एक श्रीमती र एक छोरी छिन्। ती छोरीको नाम नानी थकु हो र अहिले विशेष गरी नानी थकुप्रति नजर लगाउने दुईजना छन्। एकजना छन् तीनटा छोराछोरीका बाबु डाक्टर गोदत्त प्रसाद र अर्का एक भने झनै बुढा सुरमान सुब्बा। यी दुवैले नानी थकुमाथि नजर लगाइरहेका छन् र विवाह गर्न चाहिरहेका छन्। र नानी थकु डाक्टर गोदत्त प्रसादसँग नजिकिएको देखेर उनका दाजु शिवनारायणलाई मन परेको छैन र यो कुरा डाक्टर गोदत्त प्रसादकी श्रीमतीले पनि थाहा पाएकी छिन् र उनकी श्रीमती रञ्जना देवीले नानी थकुलाई आफ्नो घरमा बोलाएर सम्झाइरहेकी छिन्। अब सुनौ कथामा के हुने रहेछ। नानी थकुले भनिन्, तपाईले मलाई यो सबै कुरा किन सुनाउनु भएको? तब रञ्जना देवीले भनिन्, तिमी बिग्रिन आँटेको देखेर। म किन बिग्रिन्छु र? मैले के बिग्रिने काम गरेकी छु र? नानी थकुले विनम्र भावमा भनिन्। हाँस्दै नानी थकुको चिउडो समातेर रञ्जना देवीले फेरि भनिन्, लाटी, मलाई थाहा छैन भन्ठाने कि? त्यसै काम नपाएर तिमीलाई मैले बोलाइराखेको हो र? नानी थकु फेरि मौन हुन लागेकी देखेर रञ्जना देवीले फेरि बोलिन्, डाक्टर साहेबसित तिमी फस्नाले मलाई वास्तवमा केही पनि नोक्सान छैन नानी थकु। फस्छौ त तिमी नै फस्छौ, तिम्रो जिन्दगी फस्छ, अनेक सुख पाउन सक्ने तिम्रो भविष्य फस्छ। नानी थकु फेरि अघि जस्तै शालिग हुन थालिन्। अन्तमा रञ्जना देवीले भनिन्, जाऊ, मैले तिम्रो धेरै समय लिइदिएँ। मैले भनेको कुराहरू कतिको ठिक बेठिक छ एकचोटि ठन्डा मगजले विचार गर्नु। भरे सुत्दा पनि खुब गुनेर हेर्नु। ठिक लागे तिमीलाई नै सुख हुन्छ, बेठिक लागे तिम्रो नै दशा बिग्रेको भनी म सम्झुला। तर नानी थकु, म फेरि एकपटक भन्छु, खुब होस गर्नु है, नारीको मूल्य सम्झेर। लौ जाऊ, खुब गहिरेर सोच है। नानी थकु रातो मुख लाएर सरासर गइन्। नानी थकुलाई रञ्जना देवीको कुराले साह्रै छोयो। उनको भित्री मन खलबल पारिदियो। डाक्टरकाबाट आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गइन् र पल्टिन्। तर उनी पल्टिन सकिनन्। उनलाई बिछौना नै बिजेको जस्तो भयो। उनी जुरुक्क उठेर बसिन्, बस्न पनि सकिनन्। आसन नै पोलेको जस्तो उनलाई लाग्यो। झ्यालमा उभिएर बाहिर हेरिन्। सारा दृश्यले आफूलाई गिज्याइरहेको उनले देखिन्। अनि झ्यालबाट आएर फेरि बिछौनामा पल्टिन्। तकिया ढुङ्गा जस्तो साह्रो भयो। फेरि जुरुक्क उठेर बसिन्। कोठाका चारै भित्ताहरूले आफूलाई थिच्न आउने जस्तो लाग्यो उनलाई। माथि हेरिन्, दलिनहरू भत्केर खस्न लागे जस्तो लाग्यो। केही नलागेर नानी थकु माथि गइन्। लतमाया तान कोठामा बसी तान चलाइरहेकी थिइन्। एउटा त न्यु थाप्नै पर्यो। आज मलाई बिग्ने कपाल दुख्यो, हिजोभन्दा पनि दुख्यो आमा, त्यसैले सुतिरहेकी थिएँ, नानी थकुले भनिन्। सोझी लतमायालाई डाक्टर गोदत्त प्रसाद कहाँ गएर आएको बिल्कुलै पनि थाहा पाइनन् र उनले पत्याइरहेकी थिइन्। चिन्ताले सितिमिति मानिसलाई किन छोड्थ्यो? तान चलाएर नानी थकुले चिन्ता बिर्साउन खोजेकी थिइन्, तर किन छोड्थ्यो र? तान चलाउँदा चलाउँदै नानी थकुलाई घरि डाक्टर गोदत्त प्रसाद उपरको प्रेम नै वियोगले रुन मन लाग्थ्यो भने घरि रञ्जना देवीले भनेको कुरा हो भनी प्रतीत भएर पछुताउ लागेर आउने, घरि शिवनारायणको डर लागेर आउने।
यस्तै अनेक अन्तर्द्वन्द्व नानी थकुको मनभित्र चल्न थाल्यो। प्रेमले उनलाई तुरुन्तै डाक्टर गोदत्त प्रसाद कहाँ दौडन खोज्ने, सामाजिक परम्पराले समाजको सम्पूर्ण चित्र आँखा अगाडि नचाइदिने जस्ता अन्तर्द्वन्द्वको अगाडि बिचरी नानी थकुको केही लागेन। तानमा मन नडुबेको हुनाले बुन्नुको सट्टा धागाहरू अल्झिने बिग्रिने मात्र भइरह्यो। अनि त्यहाँबाट जुरुक्क उठेर नानी थकु जान खोजिन्। नानी थकुको यो अभूतपूर्व परिस्थिति देखेर लतमायाले भनिन्, के भयो नानी थकु? आज तिमीलाई कपाल दुखेको मात्र होइन, अलि दिगदारी पनि देखिन्छौ। केही भएको छैन अरू थोक त, तर अगाडि भन्दा पनि अहिले झन् कपाल दुखेर आयो आमा। जान्छु है म पल्टन एकछिन फेरि। यति भनेर नानी थकु फेरि कोठामा सरासर गइन् र बिछ्यौनामा पल्टिन्। उता डाक्टर गोदत्त प्रसादको पनि उही हालत थियो। नानी थकुलाई 1 बजेको समय दिएको भए तापनि कुनै जरुरी विशेष काम आइपर्दा उनले 2 घण्टा बढी अस्पतालमा अल्मलिनु परेको थियो। 1 बजेको ठाउँमा 3 बजिसक्यो। छटपटाएर उनी कुद्दै घर आए। घर आउँछन् त नानी थकु नदारत। रञ्जना देवीसँग त सोध्नै भएन। नसोधे जस्तो गरी उनले घरका नोकर चाकरहरूबाट नानी थकु आएर घन्टौँ बसेर गएको खबर पत्ता लाए। अनि त झन् उनको मनमा बेमजा बढ्यो। किताब अखबार पढेर दिगदारी बिर्साउन खोजे, तर पढ्नमा ज्यान गए पनि मन गएन। यत्तिकैमा रञ्जना देवीले दिउँसोको खानेकुरा ल्याएर डाक्टर गोदत्त प्रसादको अगाडि राखिदिन्। खान पनि डाक्टर गोदत्त प्रसादलाई बिल्कुलै मन लागेको थिएन, तर रञ्जना देवीको डरले उनले केही भन्लिन् भन्ने सम्झेर डाक्टरले मन नलागे तापनि कोची कोचिकन खानेकुराहरू खाए। खाना उनलाई ज्यादै नमिठो लागेको थियो। खानपिन गरी जेसुकै होस् भन्ने मनमा राखी डाक्टर गोदत्त प्रसाद सरासर नानी थकुको घरमा लम्कँदै गए। डाक्टर गोदत्त प्रसाद नानी थकुको घरमा पुगे। नानी थकुले उनको हिँडाइको आवाजको समेत राम्रै पहिचानिराखेकी थिइन्। यसकारण भरेङ उक्लानासाथ डाक्टर गोदत्त प्रसाद आएको नानी थकुले चाल पाइन् अनि दौडेर गई नानी थकुले उनलाई भरेङमै भेटिन्। डाक्टर गोदत्त प्रसादलाई उनले कोठामा लगिन् र बिस्तारै भनिन्, किन आउनु भएको? तपाईँ यहाँ नआउनुहोस् भनेको होइन? आज 1 बजे घर आउँछु भनेको, कहाँ कहाँबाट एक अत्यन्त जरुरी विशेष काम आइलागेर त्यसै आउन पाइन। बडो अफसोस लाग्यो नानी थकु, जरुर क्षमा गर है। डाक्टर गोदत्त प्रसादले पनि बिस्तारै भने, हो नि, म 2 घन्टाभन्दा बढी तपाईँ कहाँ बसेर आएकी, नानी थकुले बिस्तारै भनिन्। मैले थाहा पाइसकेँ, त्यसैले तिमीले नआइज भनिराखे तापनि फाल हालेर आएको, डाक्टर गोदत्त प्रसादले भने। अर्कालाई कति नमजा लाग्यो, नजाउँ न बसिरहँ भयो, अलि नखराएको अनुहारमा नानी थकुले भनिन्। त्यसैले त दौडी दौडिकन आएको नि क्षमा माग्नलाई। खुब आउनु भएको होला क्षमा माग्न। तिमीप्रति मेरो प्रेम कतिको छ भनेर धक्कु छोड्न आउनु भएको त होला नि, नखराएकै भावमा नानी थकुले भनिन्। लौ लौ, तिमीले नै जित्यौ, त्यसै हो त, डाक्टर गोदत्त प्रसादले भने। अर्कालाई ख्याल कपाल दुखेको थियो, बल्ल अहिले निको भयो। डाक्टर आइपुगेर होला, डाक्टरको अगाडि कपाल दुखाइको के लाग्छ र, जिस्किँदै डाक्टरले भने। त्यसैले त सेखी बढेको तपाईँको। 1 बजे आउँछु भनेको मानिस 3 बजेसम्म पनि नआएर तकमा दिनुपर्ने डाक्टर हुनुहुँदो रहेछ तपाईँ त, आनन्दमा मस्त भएर नानी थकुले भनिन्। ओहो, माफ गर नानी थकु, होसै भएन स। माफ साफको चिप्लो कुरा छोड्नुहोस्, जानुहोस् यहाँबाट झट्टै, नत्र मफतमा नचाहिँदो आपद ओर्नु पर्ला। म पनि आजदेखि तपाईँमाथि प्रेम वापस लिन्छु, अलिक गम्भीर बन्न खोज्दै नानी थकुले भनिन्। प्रेम वापस लिने? म तिमीले भने पनि पत्याउन सक्दिनँ। प्रेम वापस लिइन्न, नलिन सकिने कुरा हो। कुनै चुनावको उम्मेदवारी हो र मन नलागेपछि नाम वापस लिनलाई? प्रेम ठट्टाको कुरा होइन नि नानी थकु, गरेपछि छोड्न सकिन्छ र? तिमीले भन्दैमा म त्यसै पत्याउन सक्छु र नानी थकु? मन्द मन्द मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने, त्यसरी नतर्साउ न तिमी। खुब नाटक गर्न जान्दछन् तपाईँ जस्ता केटा मान्छेहरू। यता मसित प्रेम, उता नोकर्नीसित प्रेम, फेरि उता अर्कैसित, झन् उता फेरि अर्कैसित। यसरी पनि भाव नराखेर हिँड्नु? मैले एक एक सुनिसकेँ तपाईँको यमुना तटमा बज्ने बंसीको धुन, मुसुक्क हाँस्दै खुब व्यङ्ग्यको भावमा नानी थकुले भनिन्। ओहो, पाठ त खुब पढाएर पठाएको रहेछ नि त। मलाई शङ्का मात्र लागेको थियो, त्यत्तिकै बेर मौका पाएको किन छोड्थ्यो उसले? तर नानी थकु, हेर, तिमी कसैको कुरामा नलाग, मलाई विश्वास गर, कहिले धोका खानुपर्ने छैन।
आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने, भइगो भइगो, मलाई धोका नदिनुहोला। तर मलाई एकतर्फी गर्नुभएको निगाह, माया, कृपा, दया तपाईँको चाकर्नीको निम्ति त धोकै हुन जाला नि। उसलाई पनि त तपाईँले यति विश्वास गराउनु भएको होला, उसले पनि तपाईँको विश्वासमा एकहोरिएर प्रेम गरेकी होला नि। नानी थकुले फेरि नखराएको भावमा भनिन्, हत्तेरी, तिमी अर्काको कुरा जे पनि यसरी पत्याइरहन्छौ भने मेरो के लाग्छ र? अलिक खेद प्रकट गर्दै डाक्टर गोदत्त प्रसादले भने, बतास नआइकन पात हल्लिन्छ त, कहाँबाट आयो यो कुरा? नानी थकुले भनिन्, यही त अफसोसको कुरा छ। हो, बतास नआइकन पात हल्लन सक्दैन, यो त म पनि मान्दछु। तर कोही बलियो मानिसले फेदमा बसेर रुख हल्लाइदिन पनि त सक्छ नि, त्यसलाई पनि बतासै मान्ने त? अलि हाँसेको भावमा डाक्टर गोदत्त प्रसादले भने। जवाफ नदिइकन नानी थकु चुप लागिरहिन्। एकैछिन उनको मनस्थिति हेरेर डाक्टर गोदत्त प्रसादले भने, किन नबोलिकन चुप लागिरहेकी नानी थकु? मैले नकाम गरिरहेछु डाक्टर साहेब, अलि दिगदारी भावमा नानी थकुले भनिन्। किन नानी थकु, मैले केही पनि बुझिनँ तिम्रो कुरा, मायालु भावमा डाक्टरले भने। मैले प्रेम नगरिकन पाप गरिरहेको रहेछु, यसकारण तपाईँलाई चाहेर पनि मैले छोड्न बल गरिरहेको छु। यसो तपाईँले पनि मलाई छोड्न बल गर्नुहोला, यद्यपि हामीलाई धेरै गाह्रो हुन्छ, अलि अफसोसको भावमा उनले भनिन्। एकछिन पुलुक्क डाक्टर गोदत्त प्रसादको अनुहारमा हेरी नानी थकुको मनमा केही गौर गर्दै चुप लागिन् र तुरुन्तै भनिन्, भात पकाउने बेला भइसक्यो, तपाईँ जानुहोस् डाक्टर साहेब, कदाचित आमा आउनुहोला। डाक्टर गोदत्त प्रसाद एकछिन अलमल्ल परे जस्ता भए अनि फेरि नानी थकुले भनिन्, आज जानुहोस्, भोलि फेरि भेटौँला नि। आफ्नो खेतको काममा अल्मलिँदा पनि शिवनारायणले नानी थकु र डाक्टर गोदत्त प्रसादमाथि उठेर आएको रिस बिर्सन सकेका थिएनन्। काम गर्दा गर्दै मनमा रिस जुरुक जुरुक उठिरहेको थियो। त्यसकारण आज शिवनारायण 5 बज्दा नबज्दै घर फर्केका थिए। आज पनि आफ्नै घरबाट डाक्टर गोदत्त प्रसाद फर्किरहेको देख्दा उनलाई समातेर निमोठी हालौँ जस्तो लाग्यो। डाक्टर गोदत्त प्रसादलाई पनि एकाएक शिवनारायण भेट हुँदा हुनसम्मको अप्ठ्यारो भएको थियो। सहसा सङ्कोच भावले छोपेको थियो। के गरौँ के गरौँ भएर एकदमै अत्तासिसकेका थिए। तर उनले तुरुन्तै केही नभएको जस्तो भाव गरी शिवनारायणसँग भने, ओहो, आज त निकै चाँडो फर्क्यौ त शिवनारायण, तिम्रो खेतमा रोपाइ सिद्धियो? डाक्टर गोदत्त प्रसादले बोलिदिँदा शिवनारायण झन् रिसले भुतुक्क भए। जवाफ दिने सभ्यताको पनि उनलाई केही ख्याल भएन। खालि क्वारक्वार्ती हेरेर केही पनि जवाफ नदिकन सरासर घरभित्र पसे। भेट्दा नमस्तेसम्म पनि गरेका थिएनन् उनले। उनी सरासर तान कोठामा गए। अझ नानी थकुलाई नदेख्दा उनको रिसको मात्रा अझ बढ्यो। कोठामा पाइला टेक्न साथ शिवनारायणले क्रुद्ध भावमा भने, नानी थकु खोइ नि, कपाल दुखेर कोठामा पल्टिरहेकी छ। स्वाभाविक स्वरमा लतमायाले भनिन्, तपाईँ छोरीको रखबारी भइरहनु भएको कि कुटिनी? घरमा गुन्डा नाचेर गइसक्यो, तपाईँ छोरीलाई कपाल दुखिरहेको छ भनी यहाँ सुतिरहनुहोस्। दिनहुँ डाक्टर आएर कोठामा ख्यालठट्टा नाचगान गरेर जान्छन्। तपाईँ भने छोरीलाई कपाल दुखेको निको होस् भनी यहाँ बसी देउतालाई भाकल गरिरहनुहोस् आमा। हिजो पनि यहाँबाट ओर्लिरहेको देखि आज आउँदा पनि फर्किरहेको भेट्टाएँ। कस्तो चाला हो यो? म त बाँकी राख्दिनँ अब। आज त म जात्रा नदेखाइकन छोड्दिनँ, अग्निशर्मा भएका शिवनारायणले भने। सधैँ रात परेपछि आउने छोरो आज यसरी सबेरे आएर एकाएक यसरी रिसाउन आएकोले लतमाया जिल्ल परेर मुख बिगारिन् र उनी केही पनि बोलिनन्। लतमायालाई तानमा त्यसै बसिरहेको देखेर झन् रिसाएर शिवनारायणले भने, छोरीले पट्ठा खेलाइरहेको कुरा तपाईँलाई मिठो लाग्छ कि क्या हो? पट्ठा भए पनि एउटा कुरा, पट्ठा भए पनि एउटा कुरा, पट्ठासित पट्टी खेलेर सन्तोष पनि गर्न सकिएला त? तीन तीन छोराछोरीको बाबु अर्काको पोइसित त्यसरी खेलिरहन लाज छैन रे त्यसलाई? सरम छैन रे? बोलाउनुहोस् त्यस नकचरीलाई, आज पूजा नगरिकन छोड्दिन। बाबु मरेको 6 महिना भएको छैन, उसको यो लीला। भइगयो, नकरा बाबु, अरूले सुन्लान्, म उसलाई राम्ररी सम्झाएर ठिक गर्नेछु, सान्त्वनापूर्ण भावमा लतमायाले भनिन्। अरूले सुन्ला, खालि अरूले सुन्ला, थाहा पाउला र नराम्रो होला भन्ने डरमा नै चुप लागेर बस्यो। अझसम्म अरूले थाहा पाएका छैनन् भनी ढुक्क भइरहनु भएको तपाईँ, अरूले सुन्ला र थाहा पाउला भन्ने तपाईँलाई डर? अरूबाट नै मैले थाहा पाएको हुँ, अब फेरि अरूले सुन्ला थाहा पाउला भन्ठान्नु भएको? रिसको आवेशमा शिवनारायणले भने। योसित अहिले नबोल्नु नै बेस भन्ने विचार गरी लतमाया चुप लागिन्। शिवनारायण रिसमा बेद्ने परिरहेका थिए। रिसाउँदा रिसाउँदै आज म छ्यास्नसम्म नछ्यासी छोड्दिनँ त्यसलाई भन्ने विचार गरी नानी थकुलाई शिवनारायणले नै बोलाए।
दुई तीन बोलावटसम्म नानी थकुले वास्ते नगरिकन सुन्या नसुन्या गरी बसिन्। तर लगातार बोलाइरहेपछि केही सिप नलागेर नानी थकु डराई डराइकन कपाल दुखेको स्वाङ गर्दै माथि आइन्। नानी थकु तान कोठामा पुग्न साथ शिवनारायणले एटम बम छोडिहाले। क्या हो, क्या हो तिम्रो पारा? डाक्टर गोदत्त प्रसाद दिनदिनै किन आइरहेको? किन आउँछु त्यो दिनदिनै? म के थाहा पाउँ त? बडो साहस गरेर नानी थकुले भनिन्। म के थाहा पाउँ होइन, दिनदिनै तिमी कहाँ आएर तिमीसित ख्यालठट्टा गरेर जाने भएर पनि तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ त? भन, किन दिनौ आउँछु त्यो? तिम्रो कुन रोगको दिनौ इलाज गर्न आउँछु त्यो? नानी थकु एक शब्द बोलिनन्। शिवनारायणले बोलेको कुरा भित्ताको मयूरले झै केवल सुनिरहिन्। लतमायाले पनि केही बोलिनन्। त्यतिकैमा पुननारायण, हर्षनारायण, हाकुमाया पनि सबै आफ्ना काम सकेर घरभित्र पस्न थाले। उनीहरू आउँदा पनि शिवनारायण कराइ नै रहेका थिए। एकछिन जिल्ला परेर पुननारायणले भने, किन दाई, मामिला के छ? उही हिजोको कुरा, आज पनि अलि सबेर आएको थिए, दशी प्रमाण फेला पर्यो। हिजो त्यस्तरी जात्रा गरेको थिए, परवाह नै छैन, शिवनारायणले रन्केर भने। यो त ज्यादै अचाक्ली भयो, ज्यादै मन परी। यसरी गराइराख्न त हुँदैन नि, यो त म पनि सहन्न, पुननारायणले भने। तिमी चाहन्छौ भने हामी उहीसँग विवाह गराइदिन सक्छौँ, तर यसरी लुकीचोरीकन ख्यालठट्टा गरेर हिँड्नु राम्रो ठान्दिनँ म, हर्षनारायणले भने। कान्छो दाजु हर्षनारायणको कुरा सुनेर नानी थकुलाई आश्वासन भयो, तर उनले शिवनारायणको यो कटु वाक्य सुनेर फेरि निराशाको अनुहारमा भौतारिनु पर्यो। के भनेर बदमास डाक्टरसँग बिहे गराइदिन्छु म? त्यो डाक्टर पाएँ भने त म खुट्टा भाँचेर पठाइदिन्छु। तैपनि उनको पसन्दलाई हेर्नै पर्ला नि हामीले। स्वतन्त्रताको कदर गर्ने जमाना आइसकेको छ, हर्षनारायणले फेरि भने। तिमीले उसै अगाडि यसरी वाहियात कुरा गरेर बदमासीलाई प्रोत्साहन दिँदै गर्न झन् ठिक हुन्छ त? हर्षनारायणदेखि पनि अलि रिसाएर शिवनारायणले भने, होइन, युगको गति हेरेर मात्र मैले भनिरहेको हुँ। मलाई पनि थाहा छ युगको गति, स्वतन्त्रताको महत्व र मानवको इच्छाको कुरा। तर म स्वतन्त्रताको नाममा जोसँग जस्तो पनि प्रेम गरेर हिँडेको हेर्न चाहन्न। प्रेमको पनि महत्व हुन्छ, उसका निम्ति पनि फुक्का र बन्धनमा लेखाजोखा मापदण्ड हुन्छ, सीमा रेखा हुन्छ, विधान हुन्छ, सुपात्र र कुपात्र हुन्छ। यी सबै कुरालाई, बाटोलाई, तबरलाई नागेर मानिस हिँड्न सक्दैन, पाउँदैन पनि। त्यसैले जीवनमा अभिभावकहरू हुनु बेसै हुन्छ र सौभाग्यको कुरा पनि हो र यो कुरालाई राम्रोसँग विचार पनि गर्नुपर्छ, शिवनारायणले बडो गम्भीर भएर भने। दाइले ठिक भन्नुभयो, म पनि दाइको यो विचारमा स्वागत र समर्थन गर्छु, पुननारायणले हर्ष प्रकट गर्दै भने। शिवनारायणले फेरि हर्षनारायणलाई ताकेर भने, अहिले तिमीले कसैकी स्वास्नी नभएकी, प्रेमिका नभएकी र बुढी तथा बच्ची भएर बेजोड नभएकी जो कोही स्वास्नी मान्छेसित प्रेम गर्न सक्दछौ, ल्याउन सक्दछौ। यसमा म तिमीलाई कति विघ्न पनि बाधा नगरिकन तिमीलाई पूर्ण साथ दिन्छु। तर त्यसो नभइकन तिमीले कसैकी श्रीमती, आमा, प्रेमिकालाई फकाएर वा उडाएर ल्यायौ भने त्यसलाई म प्रेम वा स्वतन्त्रता कहिले भन्दिनँ। यो त सरासर बदमासी हो, चोरी हो, डकैती हो नि। दाजुभाइको कुरामा अबेर भएको देखेर आखिरमा लतमायाले यो प्रसङ्ग नै मेटाउन खोजेर भनिन्, ओहो, हुनसम्म अबेर भइसक्यो। कुन बेला भात पकाउने, कुन बेला खाने, दिनभरि काम गरेर सबैजना भोकाएका होलान्। भइगयो, अब गन्थन बन्द गर। भोलि हाम्रो रोपाईको दिन पनि हो। भोलिदेखि नानी थकुलाई पनि खेतैमा लगेर काम गरायो भइहाल्यो नि। म एक्लै घरमा बसी तान चलाइरहन्छु, मलाई केही डर छैन। म बुढी मानिसलाई कसले के गर्ला र? अनि डाक्टर साक्टरको कुरै मेटिन जान्छ। नरहे बास नबजे बाँसुरी। पुननारायण र हर्षनारायण दुवैले एकै स्वरमा भने, ठिक छ, आमाले ठिक भन्नुभयो, त्यसै गर्नु पर्ला, अनि आफै समस्या हल हुन्छ। शिवनारायणले रिसाएर चुरचुर भइरहेको आफ्नो चेहरामा मुस्कानको भाव नछाएर यस कुरालाई अभिवादन गरे। अनि सबैजना आफ्नो काम र ठाउँमा गए। तर नानी थकु हृदयमा वेदना बोकेर तान कोठामा त्यसै उभिरहिन्। त्यहाँ उनी एक्लै थिइन्। साँझ बितेर बेलुकी भइसकेको थियो। नानी थकु त्यही अँध्यारो कोठामा बसी आफूमाथि गुज्रिरहेको सबै कुरा मनमनै गुनिरहेकी थिइन्। आज आफ्नो खेतको रोपाईको दिन हुनाले पुननारायण र हर्षनारायण पनि आफ्नो सिकर्मी र ज्यामीको काममा नगई खेतमा रोपाई गर्न जुटिरहेका छन्। लतमाया र नानी थकु पनि रोपाईमा लागिरहेका छन्। आज शिवनारायणको परिवारका सारा सदस्य रोपाईको काममा मग्न मस्त छन्। सब खुसी दङ्ग भएर नाचेर रोपाई गरिरहेका छन्।
नानी थकु उपर हिजो बेलुकी त्यत्रो आपत्ति खनिएको थियो। आज पनि उनको मनमा अन्तर्द्वन्द्व चलि नै रहेको छ। उनको जीवनमा समस्या अल्झिरहेका छन्। तर पनि आज आफ्ना परिवारका अरू खुसी सदस्य सरह नै नानी थकु पनि खुसी छिन्, दङ्ग छिन्, आनन्दमा मस्त छिन्। उनी पनि अरू सरह नाच्दै गाउँदै मस्तानामा कुदिरहेकी छिन्, किनभने नानी थकुलाई राम्ररी थाहा छ, उनका बाबु अष्टनारायणलाई रोपाईको दिनमा जस्तो सुख, आनन्द, मजा र खुसी कुनै दिनमा पनि हुँदैन थियो। अनि उनलाई त्यति हर्ष बाली काटेको दिनमा पनि हुँदैन थियो र विवाहको दिनमा पनि। रोपाईको दिनलाई उनी जीवनको प्रतिष्ठा र आत्म आह्वान गरेको दिन सम्झन्थे। यसकारण आफ्नो जीवनमा जस्तै पीडा, व्यथा, दुःख, दर्द र जलन भए तापनि आज रोपाईको दिन खुसियाली प्रकट नगर्नु आफ्नो पिताज्यूको आत्मालाई आघात पुर्याउनु हो भन्ने सम्झेर नानी थकु दुःखमा पनि सुखको अनुभव र अनुभूति गरी हर्ष मनाइरहेकी हुन्। अत्यन्त मसिनो पानी परिरहेको छ। सब रोपारहरू रसले रङ्गिएर रसिला भइरहेका छन्। हह र हह गरी रोपारहरूले गाएका गीत मधुरताको स्वरध्वनिमा सुरिलो आलापिँदै आकाशमा गुन्जिरहेको छ। आज शिवनारायणको खेतमा धुमधाम रमाइलोसँग रोपाई भइरहेको हेर्न दर्शकहरूको पनि ताती लागेको छ। रोपारहरू जति मस्त भएर रोपाई गरिरहेका छन्, दर्शकहरू पनि उत्तिकै मस्त भएर हेरिरहेका छन्। शिवनारायणको खेत खोलासँगै भएकोले आकाशको भर नपरिकन पनि पानी पुगेको र विशेषतः आफ्नो पनि मेहनत पुगेको हुनाले खेतमा रोपाई हुँदा त्यस फाँटका अरू कसैको खेतमा पनि रोपाई सुरु भएको छैन। यहाँसम्म कि नेपालमा यसपालि सर्वप्रथम रोपाई नै शिवनारायणको खेतमा हो भने पनि अत्युक्ति नहोला। रोपाईमा ज्यादै आनन्द लागेको र जाँड रक्सीको सुरले गर्दा एकछिन त नानी थकुको मनमा वज्रले भएर टाँसिरहेको पीर पनि उप्केर गएको भान भयो। बस यसै बखतमा रोपारहरूलाई पान सुपारी खुवाउने न्युमा र घनिष्ठता बढाउने आश गरी डाक्टर गोदत्त प्रसाद पनि टुप्लुक्क आइपुगे। लागछाडको रूपमा कहिलेकाहीँ अलिअलि पानी परिरहेको हुनाले डाक्टर गोदत्त प्रसादले छाता ओढेर आएका थिए। मस्तसित जाँड रक्सी खाई नाचगान गरी रोपाई गर्दै आफ्नो व्यथा बिर्साई दुःख बिर्साउँदै अलमस्त भइरहेको बेलामा एकाएक पान सुपारी खुवाउन आएका डाक्टर गोदत्त प्रसादलाई देखेर नानी थकुको निदाउन खोजिसकेको व्यथा एकचोटि फेरि जागेर आयो। डाक्टर गोदत्त प्रसादलाई देख्न साथ शिवनारायणलाई रोपाईको मस्तीमा पनि झसङ्ग रिस उठिसकेको थियो, तर उनलाई सभ्यताको पनि याद भएर आयो र केही वास्ता गरेनन्। डाक्टर गोदत्त प्रसाद पान सुपारी खुवाउन आएको देखेर अरू खेतालाहरूको हर्षको सीमा भएन। त्यत्र डाक्टरले पान सुपारी खुवाउन आउनु उनीहरूको निम्ति सानो कुरा पनि त थिएन। डाक्टर आइपुग्नका साथसाथै उनीहरूले नाच्दै गाउँदै उनको खुब स्वागत गरे। डाक्टर गोदत्त प्रसाद आइपुग्दा रोपाई झन्डै सिद्धिसकेकाले अलिकति मात्र बाँकी थियो। उनी चलाक मानिस नै ठहरिए, एक नम्बरका धूर्त। आउन साथै रोपाई गरिरहेकाहरूलाई आफ्नो प्रसन्नताको चेहराले स्वागत गर्दै बडो गहिरो शुभेच्छाको भाव देखाएर पान सुपारी बाँड्ने काम गरे। पान सुपारी भनेर केवल यी दुई थोक मात्र थिएनन्। भएभरका जातका खाने मसलाहरू सकेसम्म सफा सुग्घर गरेर ल्याइएको थियो। पान पनि पातमा बेरिएका होइनन्, 8-8 पैसा जाने खुला बिरा थिए। पानमा मगमग बास्ना आउने मसला पनि हाल्न लगाइएको थियो। डाक्टर गोदत्त प्रसादले सबभन्दा पहिले शिवनारायणलाई नै पान अर्पण गरे। सत्कारको भावमा मुसुक्क हाँसेर शिवनारायणले पान सुपारी अन्जुलीमा हाले। यस क्रियाले डाक्टर गोदत्त प्रसादलाई बडो सन्तोष र आनन्द भयो। अनि उनले शिवनारायणको परिवारका अरू सदस्यलाई पनि यस्तै भावमा पान सुपारी बाँड्न थाले। उमेरको क्रमानुसार वितरण गरिएको हुनाले नानी थकुको हात थाप्ने समय झन्डै बीच क्रममा परेको थियो। सबै परिवारलाई बाँडिसकेर डाक्टर गोदत्त प्रसादले खेतालाहरूलाई पनि त्यत्तिकै श्रद्धा र स्नेहमा पान सुपारी बाँडेका थिए। रोपाईको काम अन्तिम समयमा पुगिसकेको हुनाले त्यसबाट रोपारहरूभित्र भरिएर आएको रसानुभूति पनि पराकाष्ठमा पुगिसकेको थियो। त्यसकारण रोपाईमा हुने क्रियाको उतार चढाव, आरोह अवरोह अर्थात् नाचगान, कुदाई उफ्राई, ख्यालठट्टा मात्र द्रुत गतिमा बढिरहेको थियो। यही चरम सीमामा पुगेको आवेशमा रोपारहरूले हिले पानी आकाशमा छराछर गर्दै वर्षाको अभिनय गर्न थाले। नानी थकुले पनि हिले पानी आकाशमा छराछर गरी वर्षाको अभिनय गर्दै डाक्टर गोदत्त प्रसाद उभिरहेको ठाउँमा हिले पानी छर्न सुरु गरिन्। हाँस्दै यताउति छल्न खोज्दा खोज्दै डाक्टर गोदत्त प्रसाद हिले पानीले टाटेपाटेको रूप रङ्गिहाले।
अनि त रसरङ्ग र जाँड रक्सीले त्यसै हह र हह गर्दै उफ्रदै रोपारहरू पनि डाक्टर गोदत्त प्रसाद उभिरहेको आकाशमाथि हिले पानीको वृष्टि गराउन थाले। डाक्टर गोदत्त प्रसाद यताउति भाग्दै थिए। मस्त भएर नानी थकुले उनलाई हातमा समातेर तानी खेतमा खसाल्न पुगिन्। यो देखेर खेतालाहरू झन् मस्त भएर हाँस्न थाले। नानी थकुको यो काम रोपाईको मस्ती मस्तीमा भए पनि शिवनारायणलाई खट्कन थाल्यो। अनि नानी थकुमाथि आँखा तरेर अलि रिसाएको भावमा शिवनारायणले भने, नानी थकु, यो बढ्ता भयो, धेरै वाहियात नबन है तिमी। डाक्टर गोदत्त प्रसाद रोपाई राम्रै सिधाएर मात्र घर फर्के। उनी फर्कदा खेतालाहरूले बडो सत्कार साथ अभिवादन गरेका थिए। नानी थकुका अरू दाजुहरूले पनि डाक्टरलाई सत्कार साथ अभिवादन गरे। त्यस दिन शिवनारायणले पनि उनलाई अभिवादन गरी रहन सकेनन्। हिजोको रोपाईको थकाइ मेट्न आज शिवनारायणहरू कोही पनि खेत गएनन्। अब 2-4 दिनपछि त गाई साडीहरूलाई बाली खाइदिने डर मानेर खेतमा सुत्न समेत पनि जानुपर्नेछ। यसले पनि आज एक दिन आरामै ल्याउँ भनी उनीहरू खेतमा गएका थिएनन्। अरू जम्मै परिवारका सदस्यहरू पनि घरमा नै थिए। आज शिवनारायण घरमा बसेको मौका र नानी थकु डाक्टरसँगको नराम्रो सम्बन्ध जुट्न लागेको देखेर लतामायाले शिवनारायणसँग नानी थकुको विवाहको कुरा चलाइन्। उनले शिवनारायणलाई भनिन्, नानी थकुलाई अब यसै राखी छोड्न हुँदैन शिवनारायण, लक्का जवान भइसकी, झट्टै बिहे गरिदिइहाल्नुपर्छ। नराम्रो कुरा सुनिन थालिसक्यो। योभन्दा पनि नराम्रो कुरा सुन्नु पर्ला भन्ने बिग्ने डर भइसक्यो मलाई त। जे गरेर जे सहेर भए पनि एउटीको बिहे चाहिँ गरिदिउँ। हर्षनारायणको बरु पछि गर्दै गरौँला, त्यस्तो कुनै हतार छैन। मैले पनि यही सोचिरहेको छु आमा। बदमास डाक्टर गोदत्त प्रसादको बिग्ने डर भइसकेको छ मलाई, शिवनारायणले अलि गम्भीर भावमा भने। मलाई पनि डर भइसकेको छ त्यसको। त्यसैले म भन्छु सोचेर मात्र भएन, झटपट गरिहाल्नु पर्यो। खै कसैले भन्न आउँदैनन्। हामी अलि प्रगतिशील भएकाले समाज हामीदेखि टाढा रहन खोज्छ। समाजमा अलि अगाडि बढ्न खोजे पनि नहुने। अरू साधारण मान्छेहरू जस्तै रूढी र परम्परामा भक्त भइरहन पनि हाम्रो मनले मान्दैन। अलि जान्ने बुझ्नेलाई फसादै हुँदो रहेछ। फोने गरेर कसैलाई दिन जाउँ भने पनि आफै हलुका हुइने। नानी थकु आफैले आफूलाई चाहिने साथी रोजेर जाओस् भन्ने विचार गरिरहेको थिए। उनले भने अर्काको श्रीमानलाई ताकी। त्यो डाक्टरसित गई भने त जुलुम हुँदैन? हुनसम्मको दुःख नपाउले उसले। बाको पनि आफैले छानेर जाओस् भन्ने विचार थियो। स्वतन्त्रता दिउँ भने यस्तो बडो फसादको समस्या आइरहेको छ आमा, शिवनारायणले अलि दिक्क मानेर भने। रामबहादुरको कुरालाई नै सुनौ कि उनी धेरैचोटि आइसकेका छन्, लतामायाले भनिन्। उसको के कुरा? उही सुरमान सुब्बाको कुरा। नानी थकुका निम्ति सुरमान सुब्बाले ज्यान थापिरहेका छन् रे। उनीलाई दिए के होला त? मैले हेर्दा पनि नानी थकु भाग्यमानी नै होली जस्तो लाग्छ। ज्यान थापेर अर्काकी छोरीबेटी पाइन्छ? तरुनी स्वास्नी पाइन्छ त? त्यसो हो भने म पनि ज्यान थापुला। सुरमान सुब्बा तपाईँलाई हुन्छ भने नानी थकुले आफै रोजेको डाक्टर पनि के कम छन् त? मैले हेर्दा त डाक्टर गोदत्त प्रसाद सुरमान सुब्बा भन्दा 100 गुणा बेस छन्। त्यही धन दौलत, मान मर्यादाको आँच, चकमक र रवाफको रौनक देखेर नै भन्नुभएको होला तपाईँले। त्यस्ता बुढासुढा कसैको श्रीमान बाबु र वासनाको निम्ति बिहे गर्न खोज्ने बेवकुफलाई दिने कुरा मसँग नगर्नुहोस् आमा। म त्यस्तो अवैधानिक विवाहको समर्थन कहिले गर्दिनँ। नानी थकुको चिना उनलाई साह्रै मिल्छ रे, सरदार नभई छोड्दैनन् रे, त्यसैले दियौँ कि भन्ने विचारसम्म पोखे कि, सरल भावमा लथमायाले भनिन्। राजै हुनेछन् भने पनि दिन्नौ। उनकी छोरी मलाई दिए भने म काजी हुन्छु रे, देलान् त? यी सबै भुल भुलाइमा हाल्ने बदमासी कुरा हुन् आमा, यस्ता कुरामा कहिले फस्न नखोज्नुहोला, सम्झाएको भावमा शिवनारायणले भने। उनलाई दिए नानी थकु र हामीले पनि अलि सुख पाउन सकौँला भन्ने आशमा भनेकी हुँ। तिमीलाई मन परे नदिउँला नि, लतमायाले भनिन्। यस्तो पाप कहिले पनि नचिताउनुहोला आमा। हामीले अलिकति सुख पाउने आशमा उसलाई बेच्ने, यस्तो कुरा भुलेर पनि नसोच्नुहोला। हामी जीवनभर दुःखैमा फसेर अल्झेर रगडिएर मरौँ, तर हाम्रो सुखको बदलामा हामीले आफ्नी बहिनी वा छोरी भतिजी उनीहरूको जिन्दगीलाई दुःख सङ्कटमा नफालौँ। तपाईँ मेरो यो कुरामा सधैँ ध्यान दिनुहोस्, सम्झाएकै भावमा शिवनारायणले भने। ऊ तलसिंह हो, हामी मोही। पोहोर सालको बाली तिर्न बाँकी नै छ। सास्ती गर्ला भन्ने मलाई पनि डर लाग्छ बाबु। यही कुरा त मैले भनिरहेको हो। हाम्रो अलिकति सुख सुविधाको निम्ति नानी थकुको जिन्दगी किन होम्ने? कस्तो खराब चिताउनु भएको आमा तपाईँले, शिवनारायणले भने। के भन्ने त त्यसो भए रामबहादुर आउँदा? हुन्न भन्ने जवाफ दिई पठाउँदा?
लतमायाले सोधिन्। यस्तो कुरा नगर्नुहोस् भनी सिधै जवाफ दिई पठाउनुहोस्। मिठो मसिनो कुरा गरेर आशामा किन व्यर्थ अरूलाई भुलाइराख्ने? शिवनारायणले भने। मैले तपाईँलाई भनिहालेको थिएँ नि, देशी दानको मद्दत नलिनुहोस् भनेर। बिना मागिएको एकाएक सहयोग पाउनु खतरनाक कुरा छ। सुरमान सुब्बा कुनै महात्मा होइनन् जो कसैको दुःख पीरमा सहासर हुन्छन्। जहाँसम्म मेरो अनुभव छ, उनी एउटा धूर्त बदमास बेवकुफ हुन्। उनले बालाई मर्न लाग्दासम्म पनि रुवाएका छन्। आखिर त्यस्तै सिद्ध भयो कि भएन? एकछिन चुप लागेर लतमायाले बोलिन्, त्यसो भए के गर्ने त? भन्न आउने भन्न पठाउने कोही छैन। आएका हामीलाई चित्त बुझ्दैन। पुरा तरुनी भइसकी। फेरि डाक्टर गोदत्त प्रसादसितको नराम्रो कुरा दिन दुगुना रात चौगुना बढ्दैछ। लतमायाका यी कुरा सुनेर शिवनारायणले अलिक गौर गरेर भने, हामी जस्तै प्रगतिशील मानिसहरूलाई आह्वान गर्नु पर्ला। बरु फोनै गरेरै भए पनि लायक व्यक्तिलाई दिनुपर्छ। म त भन्छु भर्सक अझ नानी थकुले आफै नै त्यस्ता कुनै लायक मानिसलाई चुनाव गरोस्। यति भन्दा लतमाया चुप लागिरहिन्। यतिकैमा सुरमान सुब्बाका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। आउँदा आउँदै रामबहादुर बोल्दै आए, ओहो शिवनारायण, आज निस्किँदा सगुन देखेकोले तिमीसित भेट्न पाउला कि भन्ने आशा मात्र गर्दै थिए, तिमीलाई पाइहाले। आज मेरो भाग्यले गर्दा तिमी खेत नगइकन घरै बसेका रहेछौ। शिवनारायण सभ्यताको मर्यादा राख्न खुब जान्दथे। आफ्ना घरमा आउने बस्ने मानिसलाई स्वागत सत्कार गर्ने बानी भएको हुनाले उनले रामबहादुरलाई पनि खुब सत्कार गरे। रामबहादुरलाई बसाइसकेपछि शिवनारायणले उनीसित आउनुको कारण बडो नम्रताका साथ सोधे। रामबहादुर पहिलो दर्जाको धूर्त मानिस थियो। आफू आउनुको खास कारण नबताइकन अर्कै अर्कै कारण देखाइकन कुरा घुमाइरहे। रोपाईको बेला भएको हुनाले सुब्बा साहेबले पठाउनु भएको हो। उहाँहरूलाई किसानहरूको मर्का खुब थाहा छ। रोपाईको बेला रुपियाँ पैसा नभएर वा नपुगेर किसानहरूलाई हाहा गर्ने अवस्था उहाँलाई जाहेरै छ। त्यसैले एकचोटि हेरेर आऊ भन्नुभएकोले म यहाँ आएको। भन है, कदाचित तिमीलाई कुनै कुराको मद्दत चाहिएमा उहाँ दिन तयार हुनुहुन्छ। उहाँको दिललाई मेरो धन्यवाद छ। उहाँको दयालाई म पनि सराहना गर्छु। किसानहरूको मर्का थाहा पाउने उहाँको भावना सधैँ ताजा रहोस्। तर रामबहादुरजी, हिजो मात्रै मेरो रोपाइ सकियो। आशा छ यसपालि त सुब्बा साहेबको पोहोरको बाली पनि तिर्न सकुला। सुब्बा साहेबको अनुग्रह देखेर साह्रै खुसी भयो भनी सुनाइदिनुहोला। शिवनारायणले हाँसेर सोमत साथ भने, बडो खुसी लाग्यो। म ईश्वरसँग पुकार गर्दछु, तिम्रो खेतमा यसपालि राम्रो बाली फलोस्। अरू कामलाई पनि यदि तिमीलाई मद्दतको खाँचो छ भने भन है शिवनारायण, सुब्बा साहेबसित म बिन्ती गरिदिन्छु। स्नेहपूर्व भावमा रामबहादुरले भने। धन्यवाद छ तपाईँको यो कृपालाई पनि रामबहादुरजी। अहिले मलाई केही पनि खाँचो छैन। कुनै कुराको जरुरत परेमा तपाईँहरूलाई भनिहाल्छु नि। खुसी मान्दै शिवनारायणले भने, कति चाँडो तिम्रो खेतमा रोपाई सिद्धिएको शिवनारायण? सायद सबभन्दा पहिले रोपाई भएको यसपालि तिम्रो खेतमा नै हो कि? रामबहादुरले भने। सबभन्दा पहिले मेरो खेतमा रोपाई भएको होला त म भन्न सक्दिनँ, तर यसपालि मेरो रोपाई चाँडै नै सिद्धिएको भन्नुपर्छ, हाँस्दै शिवनारायणले भने। त्यसो भए अहिलेलाई केही मद्दत चाहिँदैन होइन त? सुब्बा साहेबलाई त्यही बिन्ती चढाइदिउँ त? हाम्रो सुब्बा साहेबको दिल ज्यादै फराकिलो छ है शिवनारायण। हिजो आज त्यस्ता देउता कहाँ पाउन सकिन्छ र? कत्रो विवेक हेर उहाँको। भन त शिवनारायण, तिमीलाई कस्तो लाग्छ सुब्बा साहेब? रामबहादुरले सुब्बा सुरमानको तारिफ गर्दै भने। अँ, त्यसै भन्नुपर्छ, त्यस्ता मानिस कहाँ पाउनु र? त्यसैले मैले पनि जोर गरिरहेको नि शिवनारायण। तिमी सधैँ खेतमा हुने हुनाले तिम्री आमालाई जम्मै कुरा भनिरहेको थिएँ। आज पक्का जवाफ दिन्छु भनी तिम्री आमाले भनेकोले म त्यही उत्तर लिन आएको। मेरो भाग्यले झन् आज तिमीलाई नै भेट्न पाएँ। सिलसिला मिलाउँदै रामबहादुरले मौका छोपेर भने। ए रामबहादुरजी, तपाईँ नरिसाउनुहोला, विनम्र भावमा शिवनारायणले भने। तपाईँले गर्नुभएको कुरा नहुने भयो। तपाईँलाई बिना सित्तीमा झुलाएर आशा देखाइराख्नु मनसिबा छैन। मेरो त्यस्तो बानी पनि छैन। सफा भनिदिन नै राम्रो ठान्दछु। कुराको मजबुन यही हो कि तपाईँले गर्नुभएको कुरा हामीलाई बिल्कुलै मन्जुर भएन। हवस् त, यो थियो कथा एक चिहानको पाँचौं अंश। यसरी नै अर्को हप्ता पनि नयाँ अंशका साथमा आउने बाचाका साथ अहिलेको लागि भने हामीले बिदा माग्नुपर्ने हुन्छ। एक घण्टासम्म प्राविधिक रूपमा साथ दिनुहुने मित्र कृष्णजीलाई धेरै धेरै धन्यवाद भन्दै, तपाईँले पनि हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म प्रस्तोता सुस्मिता अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँ भने टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।